हेलो साथीहरू, अनि आज चाहिँ म पुरा अल्छी मान्दै आफ्नो कोठाको हालत देखेर विरक्ति देखेँ। अनि त्यहाँबाट मलाई एउटा एक किसिमको ऊर्जा पलायो, जाँगर पलायो कि म अब आफ्नो कोठापछि फन फन घुम्दै यहाँनिर म सफा गर्छु। त्यसपछि म घुम्दै आफ्नो कोठाहरू सफा गर्न थालेँ अनि लुगाहरू पुरा पट्याउनु थालेँ। लुगाहरू पट्याउँदै अनि मलाई गफ गर्दै काम गर्नु चाहिँ एकदम मजा लाग्छ नि त। अनि तपाईँहरूसँग पनि आज म एकदम गफाडी टाइपको छु क्या। त्यसमा तपाईँहरूसँग गफ गर्न आएँ ल। मेरो पुरा गफ सुन्दै तपाईँहरू चाहिँ मक्ख पर्दै हेर्नु ल, यहाँ कत्रो खतरा खतरा गफ लाउँदैछु म त। अनि के गफै गफ चाहिँ के हो भने तपाईँहरूको मात्र हुन्छ कि जस्तो मेरो पनि हुन्छ, जो कि कोठा सफा गर्छु गर्न चाहिँ, तर कता कता जाने दिन आयो, जस्तै काहीँ हिँड्नुपर्ने छ भने यस्तो हालत बनाएको हुन्छ कोठा, ए अहिले आएर गरौँ न ल, यस्तो हतार परेको हुन्छ नि। अहिले चाहिँ सोच्नु चाहिँ मनमा चाहिँ के सोचेको हुन्छ भने ल आज ठिक छ, आज भोलि त्यहाँ जाने हो, त्यसो बेलामै रेडी हुनु पऱ्यो, यसरी जानु पऱ्यो भन्छ। तर त्यस्तो ढिलो कहिले हुँदैन। अनि मेरो लुगाहरू त्यत्तिकै लथालिङ्ग भइरहेको थियो नि त। अनि आज अल्छी पनि लाग्दै थियो, के गरौँ के गरौँ भनेर आज तपाईँसँग गफ गर्दै म मेरो आफ्नो कोठाको कपडाहरू पट्याउँदै मिलाउँदै अनि म कोठा पनि पुरा मिलाउँछु र मेरो बेहालतको कोठा र हालतको कोठा कस्तो हुन्छ भनेर देखाउँदैछु। अनि पुरा म चाहिँ मेरो लुगाहरू पट्याउँदै आफ्नो ठाउँमा राख्दै थिएँ। जाडो पनि अब चाहिँ गयो, हामी चाहिँ हाम्रोतिर चाहिँ जाडो गयो है। अनि तपाईँहरूकोतिर जाडो कस्तो छ त्यो पनि भन्नु। हाम्रो चाहिँ धरानमा चाहिँ हिजो अस्तिबाट घाम पलाइरहेको छ नि त, अनि जाडो छ। मेरो लुगाहरू आफ्नो आफ्नो ठाउँमा राखिदिँदैछु म। पुरा कामदारी हो नि त, फेरि काम गरेपछि गरेको गरेकै गर्छु ल, नगरेपछि सुत्छु। सो अनि त्यहाँबाट म आफ्नै तालमा लुगाहरू मिलाउँदै थिएँ। लुगाहरू मिलाउँदा मिलाउँदै पुरा आफूलाई पनि यताउता हेर्दै थिएँ कि मलाई पुरा मेरो झ्यालहरू पनि देखाउनै पर्ने। अनि मेरो हालत जस्तो भएको थियो। यो चाहिँ मेरो प्लान्ट हो, मलाई मनपर्ने प्लान्ट। त्यसपछि म आफ्नो सिसाहरू यसरी सरसर पुस्छु। यो चाहिँ मेरो हस्बेन्डले बनाउनु भएको, उहाँको पुरानो पुरानो पैसाहरू कलेक्सन गरेर राख्नुभएको, अनि उहाँले नै बनाउनु भएको, उहाँको सोख हो। सो अनि म उहाँको सोखहरू बनाएको ठाउँमा पुरा सफा गरिदिँदै थिएँ। त्यसपछि मेरो रुमभित्र रहेको प्लान्टहरू त्यसलाई पनि म पानी फेर्दै अनि सफा गर्दै थिएँ। म चाहिँ यसरी सफा गर्छु मेरो प्लान्टहरूलाई अनि मेरो रुमभित्र यसरी राख्छु। तपाईँहरू राख्नुहुन्छ कि राख्नुहुन्न त्यो पनि भन्नु ल। म चाहिँ पुरा सफा गर्छु। मलाई चाहिँ प्लान्टहरू मनपर्छ, बट रुममा राख्नलाई बाहिर पनि, बाहिर चाहिँ मलाई वाउवाला फ्लावर मनपर्छ, बट प्लान्ट चाहिँ मेरो रुमभित्र चाहिँ मलाई सजाउन मनपर्छ। सो यस्तो धेरै त छैन। अनि म चाहिँ कस्तो छु, मसँग चाहिँ बिग मेरो एक्स्ट्रा बचेको ग्लासहरू नै मैले प्लान्ट राखेको छु। यो चाहिँ मेरो रहर हो। सो मैले यत्तिकै सफा गर्दै पुरा गफ गर्दै सफा पनि गर्दै फालेँ त। अनि मेरो प्लान्टहरू चाहिँ म धुन्छु। अनि त्यसपछि मैले यो कलरको ढुङ्गा चाहिँ किनेको। त्यसपछि म आएँ, मेरो रुम त पुरा मैले मिलाइसकेको थिएँ। मिलाउँदा चाहिँ मेरो रुम यस्तो देखेको थियो नि त। त्यसपछि मैले मेरो रुम चाहिँ राति चाहिँ कस्तो देखिन्छ तपाईँलाई हेर्दा, मेरो रुम चाहिँ राति पनि यस्तो देखेको थियो। Bye bye.